नि। यसमा कसलाई समस्या छ?
नाइ।
ओके,
छैन गुरु।
यति लेटर पढिसकेपछि हामीले यो त सिङ्गल अन्तर्गत पढेका अक्षर हुन्। सिङ्गल कन्सोनेन्ट 14वटा हुँदो रहेछन्। 14वटा लेटर पढिसकेपछि हाम्रो पालो भनेको अब पालो आउने केमा हो त? Double consonant. हेर्नुहोस् त एकचोटि, अब डबल कन्सोनेन्टको सङ्ख्या टोटल हामीसँग कतिवटा हुँदो रहेछ? 5वटा। र डबल भन्ने बित्तिकै दुई दुईवटा अक्षर जोडिनु पर्यो, हैन? यसलाई हामी अघि ग भन्थ्यौँ, अर्को पनि ग जोड्ने हो भने दुईवटा गलाई चाहिँ के भन्ने भयो? क।
क।
यसमा हामी यसलाई द भन्थ्यौँ, अर्को पनि द जोड्ने हो भने के भन्ने भयो? त भन्ने भयो।
त।
यसलाई हामी अघि ब भन्थ्यौँ, अर्को पनि ब जोड्ने हो भने प। यसलाई हामी अघि स भन्थ्यौँ, अर्को पनि स राखिदिने हो भने दुईवटा स, स प्लस स, स नै भयो। र अर्को यसलाई सिङ्गललाई ज भन्थ्यौँ, अर्को पनि ज जोडिदिनु भयो भने दुईटा जलाई चाहिँ हामीले च भन्नु पर्यो। क त प स च, क त प स च, क त प स छ। नेपालीमा ठाडो भाषामा भन्यो भने कता पसे छ। ठिक छ?
Excuse me sir.
भन त,
सर, यो ग को त को अनि तल लेख्दा नि त्यो पनि धर्का तान्नुभएको चाहिँ कस्तो सर?
कस्तो रे, कस्तो रे?
ग को नि धर्का तान्नुपर्छ नि आदि कि त्यसले पुरा ग कि आदि पनि चलाउँछ सरले?
हो, यस्तो क्वेसन गर्नु पर्यो कि आधा मात्र जनाउँछ। अहिले हामीले उच्चारण गर्दा चाहिँ क त प स च नै भन्यौँ, तर क पनि यस्तो हुन्छ, त पनि यस्तो हुन्छ, प पनि यस्तो हुन्छ, स पनि यस्तो हुन्छ, च पनि यस्तो हुन्छ।
हजुर।
अहिले यतातिर त्यति ध्यान दिइरहनु परेन, हामी पछाडिको विषयवस्तुमा समावेश गर्छौँ, बुझ्यौ?
हुन्छ सर।
हो, यस्तो यस्तो ख्याल गर्नुपर्छ। ल हेर, भनेपछि क त प स छ डबलमा पढ्ने कुराकानी रहेछन्। क त प स छ नेपालीमा ठाडै भन्यो भने कता पसे छ, क त प स छ कता पसे छ भन्नु पर्यो, ठिक छ? र अर्को कुराकानी अर्को विषयवस्तुमा हामीले सिङ्गलमा कतिवटा लेटर पढेको?
14।
14। डबलमा कतिवटा लेटर पढेको?
5।
5। 14 र 5 जोड्दा टोटल कति भयो?
19।
19। यही लेटर नेपालीमा पढ्दा हामीले कतिवटा लेटर पढ्थ्यौँ? 36वटा लेटर पढ्थ्यौँ।
36।
भयो? भनेको नेपालीमा 36वटा लेटर पढ्नुभन्दा कोरियनमा टोटल कतिवटा पढ्ने रहेछ?
हजुर।
19वटा मात्र लेटर रहेछ।
19।
अब अर्कोमा जाउँ।
गुरु,
हजुर
आजलाई हामीले सिङ्गल र डबल कन्सोनेन्ट लगभग पढ्यौँ होइन।
हजुर
भोलि विद्यार्थीको सङ्ख्या नि अलि बेसी होला, किन भन्दाखेरि भोलि शुक्रबार, अब आज 15 भनेपछि 13 जना रहेछौँ होइन।
हजुर।
अब आज यहाँ रहेका साथीहरूलाई चाहिँ लगभग लगभग अब सबैजना पढ्नको लागि अलिकति सिरियस नै हुनुहुँदो रहेछ। उहाँहरूलाई चाहिँ अब ठिक छ, भोलि हिजो हाम्रो क्लास थियो तर हिजो हाम्रो बन्द भएको थियो टेक्निकल प्रब्लमले गर्दाखेरि। अब उहाँहरूलाई चाहिँ आज भोलि चाहिँ हामी डबल अब हामी भोवेल साउन्ड गर्ने गरिकन आजलाई के गर्ने, यति नै गर्दा कसो होला गुरु?
ओके, आजलाई
मलाई एकछिन होस्ट दिइसक्यो त हजुरले, यस एकैछिन मलाई होस्ट माथि यसो यसो होस्ट गरिदिइसक्यो त। र अन्य साथीहरूलाई मैले के अनुरोध गरेँ भने होस्ट नै दिनुपर्ने रहेछ गुरु, सेयर गर्न मिलिरहेको छैन। हजुरको त्यो हजुरले स्क्रिन सेयर गर्नुभएको छ त्यसलाई अफ गरेर एकछिन मलाई होस्ट दिइसक्यो त गुरु। आवाज सुनिराख्नु भएको छ गुरुले?
मेरो आवाज आइरहेछ नि होइन गुरु?
गुरु आइरहेछ, हजुरको स्क्रिन अफ नगऱ्यो भने मैले स्क्रिन सेयर गर्न मिलिरहेन। एकछिन होस्ट पनि मलाई दिइसक्यो त माथिबाट, म ESC consultant माथि यसमा हजुरको स्क्रिन पनि स्क्रिन सेयर पनि हो, अब चाहिँ हुन्छ होला।
ओके
ल साथीहरू, अब कुरो चाहिँ के छ भने अब हेर्नुहोस् है, क्लास पढाउने तरिका गुरुको यही हो, मजाले सोधी सोधी तपाईँलाई बुझाउनुहुन्छ, एकदमै नबुझेको कुराहरू जति पनि क्वेसनहरू गर्न पाउनुहुन्छ, चिन्ता गर्नु कसैले नि पर्दैन।
ओके
र यहाँहरूले चाहिँ भोलि एडमिसन हुनका लागि मैले अकाउन्ट नम्बर सेयर गरेको छु, जम्मा 4000मा चाहिँ 6 महिना पढ्न पाउनुहुन्छ फुल कोर्स है। यो अनलाइन क्लास घरमै बस्नुहोस् मजासँग, तपाईँले गुरुले PDF नोटहरू हाल्नुहुन्छ, रेकर्डेड भिडियो हाल्नुहुन्छ, उहाँले आफैले सेपरेट तपाईँको लागि नै भनेर धेरै मिहिनेत गरेर केही एक्स्ट्रा कुराहरूको तपाईँको भिडियो बनाएर तपाईँको युट्युबमै हालिदिनु भएको छ। यहाँ अब सबै कुराहरू तपाईँले पाउनुहुन्छ। त्यसो भए हुनाले तपाईँहरूले चाहिँ यहाँनिर चिन्ता गर्नुपर्ने विषयवस्तु केही पनि छैन। त्यसो भएर भोलि चाहिँ जस्तै यहाँ सुमनजी हुनुहुन्छ, राजुजी, लोकेन्द्र, कमला, कल्पना, यो प्रवीणजी त यताउता धनकुमार राइमाजी, वासुदेवजी हुनुहुन्छ, ऐश्वर्या हुनुहुन्छ, आयुषजी हुनुहुन्छ।
मनोज सर।
ल तपाईँहरूले चाहिँ एडमिसन हुनका लागि अकाउन्ट नम्बर सेयर गरिएको छ। यसमा हजुरहरूले एडमिसन गरिकन एडमिसन ग्रुपमा हजुरहरूलाई मैले जोइन गरिदिनेछु। पेमेन्ट गरिसकेपछि मलाई वाट्सएपमा चाहिँ मेसेज गर्न नभुल्नु होला। भोलि फेरि सेम समय नै हामी फेरि भेट हुनेछौँ। अहिले हामी छुट्टिन्छौँ। गुरु मलाई चाहिँ एकचोटि हजुरले यसपछि क्लास सेयर लिङ्कमा हजुरको गुरुले आवाज सुन्नु भने जस्तो छ मेरो। हेलो गुरु।
ओके हजुर।
होस्ट अब यसमा हजुरको क्लास त छैन नि 9 बजी अहिलेलाई।
9 बजी मेरो आज साह्रै घाँटी दुखाएको छ, बन्द गरेको छु कुरा।
ल मलाई होस्ट दिइसक्यो त त्यसो भए, मलाई ESC consultancy माथि मलाई होस्ट दिइसक्यो, किनभने यो लिङ्क चाहिँ मैले उतापट्टि हजुर माथि एकछिन मलाई होस्ट गर्छ त।
ओके पाउनुभयो?
म आएँ, हुन्छ हजुरले लिभ गर्दा हुन्छ, गुरुहरूले रेस्ट गर्दा हुन्छ।
ओके हस्, सबैजनालाई गुड नाइट र आजको कक्षालाई यतिकै बन्द गर्छौँ है त।
हस् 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 हुन्छ। ल साथीहरू हजुर
अनि मनोज सर, हामीलाई किताब किन्नुपर्छ कि नै बाहिरबाट? त्यो क्वेसन ब्याङ्क यो सबै मिनिङ बुक।
है हुन्छ तपाईँ ए त्यो त किन्नुहोस्, त्यो त किन्न पाइहाल्यो नि, किन्नुहोस् मजाले। अब हामीले पठाइदिनु तपाईँको त्यहीँ हुन्छ भने त्यहीँ गर्नुहोस्, अब मिल्दैन भने हजुरहरूले चाहिँ के त भन्दाखेरि तपाईँ कुन ठाउँ हुनुहुन्छ अहिले हजुर चाहिँ?
म अहिले काठमाडौँमा।
ए काठमाडौँमा त समस्या भएन नि, तपाईँले बुकको केही छैन, बुकको समस्याको विषयवस्तु भएन, पाइहाल्नुहुन्छ तपाईँले।
तपाईँ प्रोभाइड गर्नुहुन्छ कि क्या हो?
हजुर
तपाईँ बुक चाहिँ प्रोभाइड गर्नुहुन्छ कि क्या हो सर?
होइन, बुक त हामीले त बुकको चाहिँ तपाईँको चाहिँ फेरि पैसा चाहिँ लाग्छ होइन। अब यो 4000मा चाहिँ पाउनुहुन्न, बुक चाहिँ हामीसँग नै छ, किनेर चाहिँ बुक चाहिँ पाउनु। जस्तै बेसिकलाई 300 छ अनि एडभान्स बुकलाई चाहिँ 700 छ होइन, 1000मा त्यो दुइटै पाउनुहुन्छ तपाईँले चाहिँ।
ए, हुन्छ हुन्छ, म भोलि कन्सल्ट हुन्छु है।
हुन्छ हुन्छ, आउनु न, आउनु मलाई फोन गर्नु होला, आउनु। हस् ल अब यसमा चाहिँ सबैजना साथीहरूलाई चाहिँ ठिक छ, लिभ गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ हामीले जापानको एकछिन यसै लिङ्क मैले हालिदिएको छु त, हाम्रो एउटा N4 class सकिँदैछ, त्यसको लिङ्क यसैलाई नै राख्ने गरिकन मैले गरेको छु। कमला थारू, यो कमला थारू त धनकुमारी, ल हुन्छ। अनि अरू साथीहरूले चाहिँ लब लब लिभ हुँदा नि हुन्छ है। अब तपाईँ चाहिँ भोलि सेम समयमा आउनु होला, आफ्नो एडमिसन चाहिँ कन्फर्मेसन गर्नु होला है त। ल स्मृति म्याम, मैले हजुरलाई होस्ट छोडिदिएको छु, एकछिनपछि सुरु गर्नु होला है त स्मृति म्याम।
हस् सर, हस्, हुन्छ सर।
ल।
टाइम भएको छैन, एकछिन वेट गर्नु होला है सबैजनाले। डकुमेन्ट्स।
कोनिचिवा मिनासान, कोनवानवा हुनुहुन्छ तपाईँहरू?
कन्फर्म।
सेन्से।
कोनवानवा। आज स्क्रिन सेयर गरेर पढौँ है। हिजो हामीले ग्रामर गऱ्यौँ, आज स्क्रिन सेयर गरेर पढौँ है त। एकैछिन वेट गरौँ, 2-3 मिनट जति वेट गरौँ, आउँदै हुनुहुन्छ होला। आज अलि छिटै जोइन भएको थियो। आज योभन्दा अगाडि क्लास थिएन तपाईँहरूको?
थियो सेन्से।
थियो? छिटै सकेको?
होइन, म चाहिँ यता बिजी भएँ अनि एन्ड गरेको, साढेमा एन्ड गरेको।
ए।
はい、すぐに始めます、先生。
एकछिन वेट गर्नु न, 2 मिनट। आइसक्नु भएको छैन क्या सबैजना। अहिले फेरि भनिदिनु न सेन्से, फेरि भनिदिनु न भन्नुहुन्छ, जसरी नै उस्तै त हो नि। अहिले टाइम लिनु र पछि लिनु उस्तै त हो नि। अब 2 मिनट जति वेट गर्नु है, 5 मिनटसम्म आइसक्नुहुन्छ होला सबैजना।
सेन्से, त्यो जेएलपिटीको बारेमा अलिक भनिदिनु न, के भन्छ, नेक्स्ट चाहिँ कहिले होला के भन्छ जेएलपिटीको बारेमा के?
जेएलपिटीको बारेमा के भनिदिनु जेएलपिटीको बारेमा?
त्यो इक्जाम कहिले हुन्छ होइन त्यसको, अनि कति दिनपछि
ए, जेएलपिटी चाहिँ वर्षमा दुईचोटि हुन्छ। एकचोटि जुलाईमा हुन्छ अनि अर्को डिसेम्बरमा हुन्छ। म वर्षमा दुईचोटि हुन्छ।
त्यसको त्यो रिजल्ट कति दिनमा आउँछ सेन्से?
रिजल्ट आउन चाहिँ 1 महिना चाहिँ लाग्छ होला।
अनि के त्यो जस्तै त्यो आइडी हो, आइडी हुन्छ होला यसको जेएलपिटीको, त्यसमै आउँछ कि?
हजुर,
त्यो पास भएको होइन, त्यो कहाँबाट हेर्न मिल्छ? त्यो आइडीमै आउँछ कि के हुन्छ? पास भएको त्यो के पास फेल भएको सर्टिफिकेटहरू सर्टिफिकेटहरू के?
पास भएको, पास भएको चाहिँ सर्टिफिकेट, सर्टिफिकेटहरू आउँछ, तर केमा आउँछ? उहाँ चाहिँ मेलबाट आउँथ्यो जापानमा चाहिँ होइन, यहाँ चाहिँ केबाट पठाउँछ थाहा भएन मलाई नि। वेबसाइटमा हेर्न मिल्छ होला।
ए।
वेबसाइटबाट हेर्न मिल्छ। वेबसाइटबाट हेर्न मिल्छ।
अनि त्यो सर्टिफिकेटहरू?
सर्टिफिकेटहरू चाहिँ पठाउँछ होला पछि।
ए।
जस्तै लिन जानुपर्छ कि थाहा भएन मलाई, यहाँ चाहिँ थाहा भएन।
हुन्छ।
उता चाहिँ आफै हाम्रो एड्रेस हालेपछि मेल गरेर आफै आउँथ्यो, पोस्ट अफिसले पठाउँथ्यो। अब यहाँ चाहिँ कसरी पठाउँछ नि थाहा छैन मलाई, तर वेबसाइटबाट हेर्न मिल्छ उस चाहिँ रिजल्ट चाहिँ। तपाईँले जेएलपिटी दिनुभयो र?
होइन, जेएफटी पास गरेको, अब नेक्स्ट चाहिँ त्यो जेएलपिटी दिने कि अब एमसी के।
ए, जिएफटी पास गरिसक्नुभयो?
हजुर। अनि त्यही अब डिसेम्बरमा हुन्छ होइन, अनि त्यही अब कहाँ हुन्छ थाहा भएन।
ए। स्किल टेस्ट चाहिँ के गर्नुभयो?
त्यही फुड सर्भिस हो।
फुड सर्भिसको पास गरिसक्नुभयो त्यो पनि?
हजुर।
ए, अब इन्टरभ्यू मात्र बाँकी हो तपाईँको?
दिइसक्यो।
इन्टरभ्यू पनि दिइसक्नुभयो? इन्टरभ्यू पनि पास गरिसक्नु?
सुन्नु न, त्यो के भन्छ, त्यहाँ ठाउँ ठाउँमा हुन्छ है त्यो इक्जाम सेन्टरहरू त्यहाँ?
कहाँ?
त्यो तपाईँ कहाँ दिनुभएको थियो तपाईँले? उतै तपाईँ उतै पास गर्नु भएन र तपाईँले?
कहाँ ठाउँ ठाउँमा भनेको? पास गरे, मैले उतै पास गरेँ।
ए।
ठाउँ तपाईँलाई कहाँ नजिक पर्छ त्यहाँ हुन्छ, युनिभर्सिटीहरूमा हुन्छ प्राय। ल ठिक छ, अब सुरु गरौँ है त। जे हाजिमे मास्यो। स्योराई जीवन नो मिसे ओ मोचु तामेनी चोकिन सितेमास। फ्युचरमा चाहिँ आफ्नै पसल खोल्नको लागि के गरिरहेको छु? पैसा सेभिङ गरिरहेको छु। कोनो कुचुवा यामा ओ आरुकुनो नि देश। यो जुत्ता चाहिँ पहाड चढ्नको लागि के छ? ठिक छ। आरुकुनो नि देश, राम्रो छ। बोन ओदोरिनी साङ्खा सुरु तामेनी माइनिची रेन्स्यो सितेमास। बोन ओदोरी भनेको थाहा छ?
त्यो फेस्टिभल हो एउटा जापानको, त्यो एउटा।
नाच्ने होइन सेन्सेई?
फेस्टिभल भन्दा नि डान्स है यो चाहिँ। बोन ओदोरी भनेको चाहिँ, ओदोरी भनेको डान्स हो नि त होइन? बोन ओदोरी भनेको चाहिँ डान्स।
डान्स हो त्यो।
कसले के सोध्दै हुनुहुन्थ्यो? बोन ओदोरी नि साङ्खा सुरु तामेनी माइनिची रेन्सो सितेमास। बोन ओदोरीमा चाहिँ त्यहाँ पार्टिसिपेट हुनको लागि चाहिँ हरेक दिन प्र्याक्टिस गरिरहेको छु भने है। सो देशका तानोसिमी देशने हो र रमाइलो छ है भन्यो। त्यस्तै नाजे हितोरीले यामानी नोबोरुन देशका, किन एक्लै पहाड चढ्नुहुन्छ भनेर सोध्यो। हितोरिनी नाते खाङ्गाएरु तामेनी यामानी इकुन देश। एक्लै भएर सोच्नको लागि के गर्छु? पहाडतिर जान्छु भन्यो। खेङ्को नो तामेनी नानी खासी त्यही मासका, के को लागि, हेल्थको लागि के गर्दै हुनुहुन्छ भनेर सोध्यो। इए डेमो राइस्युकारा माइ आशा हासिरो तो मतेमास। नेक्स्ट विकबाट चाहिँ हरेक बिहान कुदौँ कि भन्ने सोचिरहेको छु रे, दौड्यौँ कि भन्ने सोचिरहेको छु रे। किरेना क्याकु देशने, नाइस म्युजिक भनेर भन्यो है, राम्रो म्युजिक रहेछ है भन्यो। एरिजेनो तामेनी देश्यो। यो एरिजेनो तामेनी भनेको चाहिँ म्युजिकको एल्बमको नाम है, एरिजेनो तामेनी देश्यो। बेतोबेनगा आरु ओन्नानो हितोनो तामेनी चुकुता क्याकु देश। बेतोबेनले चाहिँ केटीको लागि बनाएको के हो यो? क्याको म्युजिक हो रे। कोरेवा नानी खा चुखाउन देशका, यो चाहिँ के को केमा प्रयोग हुन्छ भनेर सोध्यो। वाइन ओ आकेरुनो नि चुखाइमास, वाइन खोल्नको लागि प्रयोग हुन्छ भन्यो। निसान निची सिच्योनी यी खाबान गारिमासका, 2-3 दिनको लागि चाहिँ बिजनेस ट्रिपको लागि के भन्यो, राम्रो झोला छ त भनेर सोध्यो। कोचिरावा इखागा देशका, यो ठिक छ भनेर सोध्यो। पासोकोन म हाइते बेनरी देश्यो, ल्यापटप पनि हाल्न मिल्छ, सुविधाजनक छ भन्यो। कोनो हाँसी हो चुकुरुनो नि नान्यन खाकारी मास्ताका, यो पुल बनाउनको लागि चाहिँ कति वर्ष लागेको थियो भनेर सोध्यो। जिउनिनेन खाकारी मास्ता, 12 वर्ष लागेको थियो भन्यो। कोकोमादे मोन्दाई गारी मास्का,
सेन्से, यो माथिबाट एकचोटि 4 नम्बरसम्म, ए 3 नम्बरसम्म भनिदिनु न, बुझिनँ कि अलिकति, मैले चाहिँ बुझिनँ।
ल, बोन ओदोरी नि सानका सुरु तामेनी माइस्यु माइनिची रेन्स्यु सितेमास। के भन्छ? डान्समा पार्टिसिपेट हुनको लागि चाहिँ हरेक दिन प्र्याक्टिस गरिरहेको छु भनेको क्या। यो बोन ओदोरी भनेको चाहिँ डान्स हो, स्ट्रिट डान्स क्या, स्ट्रिट डान्स हो, फेस्टिभलमा हुने डान्स है यो चाहिँ। सो देशका तानुसिमी देशने हो र के छ, रमाइलो छ है भन्यो। नाजे हितोरिनी यामा नोबोरुन देशका, किन एक्लै पहाड चढ्नुहुन्छ भनेर सोध्यो। हितोरिनी नाते खाङ्गाएरु तामेनी यामानी इकुन देश, एक्लै भएर सोच्नको लागि चाहिँ पहाड जान्छु भन्यो। खेङ्को नो तामेनी नानी खासी तेइमासका देमो राइस्युकारा माई आशा हाँसिरो तो म तेइमास। हेल्दी हुनको लागि केही गर्नुभएको छ भनेर सोध्यो। अह, तर नेक्स्ट अर्को हप्ताबाट चाहिँ माई आशा हरेक बिहान कुदौँ कि भन्ने सोचिरहेको छु भन्यो। त्यस्तै किरेन क्याक्कु देशने, राम्रो म्युजिक रहेछ है भनेर भन्यो। एलिजेनो तामेनी देश्यो भनेको चाहिँ एल्बमको नाम भन्यो, एलिजेनो तामेनी देश्यो। बेतोबेनगा आरु ओन्नानो हितो नो तामे चुक्कुत्ता क्याकु देश। बेतोबेनले चाहिँ केटीको लागि बनाएको के हो, म्युजिक हो भन्यो। बुझ्नुभयो?
बुझे सेन्से, माथिको दुईटा।
सेन्से, यो क्योकु भने म्युजिक हो, क्योकु?
म्युजिक हो, ट्युन म्युजिक हो।
त्यो धुन हो।
धुन हो, धुन।
अनि त्यो तिनको यो छ नि, यी देव राइसुको कारमाई आशा हाँसिरो ओमती इमास भनेर सोचिरहेको छु, हरेक बिहान चाहिँ कुदाउँ दगुरौँ कि भनेर सोचिरहेको छु भनेर नि सेन्से।
भने त्यही भने।
अनि त्यो यो दुईको त्यो छ नि, एक्लै कुदिरहे किन पहाड चढ्नुहुन्छ भनेर पछाडि यो एन्सर के भनेको सेन्से यो हितोरिनी?
एक्लै भएर सोच्नको लागि चाहिँ पहाड जान्छु भनेको। एक्लै भएर सोच्नु अरे क्या, शान्त शान्त वातावरणमा एक्लै भएर सोच्नको लागि चाहिँ पहाड चढेको अरे क्या ऊ।
खानगाइरु भनेको
सोच्नु।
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 ए, सोच्नको लागि पहाड चढ्छु भनेर रहेछ होइन?
सोच्नको लागि पहाड चढ्छु भनेको।
सेन्स, यो बुन्केको 1 र 2 एकचोटि यसो रिपोर्ट गरिदिनु न, म छुट्यो क्या यो।
ए राइस्यु जिबुन्नो मिसेओ मोचु तामेनी चोकिङ चुतेमास, सरी सेउराई रहेछ। सेउराई जिबुन्नो मिसेओ मोचु तामेनी चोकिङ चुतेमास। फ्युचरमा आफ्नै पसल हुनको लागि के गरिरहेको छु, खोल्नको लागि भनेको है। मोचु भनेको मोची मासबाट आएको, होल्ड गर्नु हो क्या। होल्ड भनेको आफ्नै पसलको लागि बनाउनको लागि चाहिँ के गरिरहेको छु, चोकिङ मास भनेको पैसा सेभिङ गरिरहेको छु भनेको है। कोनो कुचुवा यामा हो आरु कुनो नि देश। यो जुत्ता चाहिँ पहाड चढ्नको लागि चाहिँ राम्रो छ अरे, राम्रो छ।
सेन्से, यो मोचुको ठाउँमा हिराकी मास र यो मोची मास उस्तै उस्तै बुझिन्छ हो?
हजुर। उस्तै हो। मोचु भनेको आफ्नै पसल ओनर बन्नको लागि भन्न खोजेको यहाँ होइन। मोचु भनेको चाहिँ हिराको भनेको चाहिँ खोल्नको लागि भनेको,
त्यही। अनि यसले भने यो मोची मासको मोचु भने हो।
खोल्नको लागि भनेको। जस्तै मोची मासको मोचु भनेको, मोची मास भनेको फेरि बोक्नुवाला मोचु होइन है, होल्ड गर्नुवाला है, आफ्नै पसल बनाउनको लागि भन्न खोजेको।
त्यो हिराकी मास त त्यो क्लासहरू ओपन गर्दा के के गर्दा युज हुने भयो नि, यसमा युज हुने भएन नि यसमा।
हजुर, के भन्नुभएको?
त्यो हिराकी मास त यसमा युज हुँदैन नि, त्यो अरू नै ठाउँमा युज हुने भयो। ओपनिङ गर्दाखेरि, क्लासहरू ओपन गर्दा, केही कुराहरू सुचारू गर्दा, सञ्चालन गर्दा बल्ल युज हुने भयो।
होइन, जस्तै सञ्चालन गर्दा भने पसल पनि सञ्चालन गर्ने हो नि त, मिल्छ। पसल पनि सञ्चालन खोल्ने हो नि त, नयाँ पसल खोल्ने हो नि त।
मिल्छ यसमा।
त्यही भएर यो
अर्गनाइज जस्तै इभेन्टहरू मात्र होइन नि त, पसल पनि खोल्नु हो नि त होइन, त्यही भएर मिल्छ। ठिक छ। होकानी नानी गाडी मास्का?
होकानी नानी का आरिमासु का?
फेरि एकचोटि भनिदिनु न।
दाइजोबु देसु का?
はい、大丈夫。
ありません。
じゃあ次行きます。आजको लेसनमा एकदम थोरै छ है, एकदम थोरै छ, छिटै सकिन्छ। ल, इए ओ खाउ तामेनी इस्योखेनमे हाताराकिमास। घर किन्नको लागि चाहिँ इस्योखेनमे मेहनत गरेर काम गर्छु रे। त्यस्तै खाइसा ओ चुकुरु तामेनी इस्योखेनमे हाताराकिमास। कम्पनी खोल्नको लागि चाहिँ के गर्छु? मेहनत गरेर काम गर्छु। त्यस्तै सेउराइनो तामेनी इस्योखेनमे हाताराकिमास। फ्युचरको लागि के गर्छु? मेहनत गरेर काम गर्छु। खाजोकुनो तामेनी इस्योखेनमे हाताराकिमास। परिवारको लागि मेहनत गरेर काम गर्छु। त्यस्तै कोनो खावान वा ए ओ हाकोबुनो नि चुकाइमास। यो झोला चाहिँ पेन्टिङहरू बोक्नको लागि के हुन्छ? प्रयोगमा आउँछ, प्रयोग हुन्छ। कोनो खावान वा सुच्चो नि यी चुकाइमास। यो झोला चाहिँ बिजनेस ट्रिपमा प्रयोग हुन्छ। त्यस्तै कोनो खावान पासोकोन ओ इलेरुनो नि चुकाइमास, सरी ई देश। यो झोला चाहिँ ल्यापटप हाल्नको लागि के छ? ई देश भनेको राम्रो छ। त्यस्तै कोनो खावान रेको नि ई देश। यो झोला चाहिँ भ्रमणको लागि के छ? राम्रो छ, ई देश। इए ओ तातेरुनो नि निसेन मानेन खाकारिमास। घर बनाउनको लागि 2000 मानेन चाहिँ कति लाग्छ अरे। त्यस्तै इए ओ हिक्कोसिनी फुचुखा खाकारिमास। रुम सर्नको लागि 2 दिन लाग्छ भन्यो। ठिक छ यहाँसम्म?
रुम सर्न, घर सर्न, इए भने घर होइन सेन्से?
इए भनेको घर हो। यहाँ चाहिँ हिकोसी इए घर सर्न भन्यो भने रुम सर्न भनिन्छ है धेरै चाहिँ। घर नै त सर्दैन नि त, आफ्नो घर सर्दैन नि त।
हिकोसी भनेको सर्नु हो, एक ठाउँबाट एक ठाउँ जानु।
सर्नु, एक ठाउँबाट अर्को ठाउँमा सर्नु है। हिकोसी भनेको चाहिँ प्रायः रुमहरू है, जस्तै जबहरू सर्नु भन्यो भने चाहिँ तेङ्किन भन्छ है, तेन्किन भन्छ जब सर्नु भयो भने चाहिँ। रुम सर्नुलाई चाहिँ हिक्कोसी भन्छ।
सेन्से यो इसोकेनमे भनेको कडा मेहनत, अनि इसोकेनमे गाम्बारु कोतो देश भने चाहिँ कडा मेहनतका साथ चाहिँ म अध्ययन गर्छु भन्ने कि त्यो उस्तै उस्तै शब्द कि कस्तो सेन्से?
इसोखेनमे भने इसोखेनमे गाम्बारी मास भनेको एकदम मजाले मेहनत गर्छु भनेको क्या, मजाले राम्रोसँग धेरै कडा मेहनत कडा परिश्रम गर्छु भनेको क्या इसोखेनमे गाम्बारी मास भनेको चाहिँ।
अनि इसोकेनमे देश मात्रै भन्यो भने चाहिँ?
इसोखेनमे देश भनेको चाहिँ इसोखेनमे भनेको चाहिँ लगनशील भएर मेहनत भएर गरिरहेको छु भनेको देश भनेको लगनशील छु, लगनशील भएर गरिरहेको छु भन्ने अर्थ जनाउँछ।
जस मेहनत गर्ने, लगनशील होइन?
मेहनत लगनशीलहरूलाई चाहिँ इसोखेनमे भन्छ है। एकदमै कडा परिश्रमको साथ चाहिँ गाम्बारी मास भन्यो भने चाहिँ कडा परिश्रम गरेर के गर्छु, मेहनत गर्छु भन्ने अर्थ लाग्यो है। ल次行きます。次はですね、何ですか、会話ですね。次は会話。ボーナスは何に使いますかछ है会話। ल अब यो पढ्न लाम है त। एलिजा सान र अमृता सान दुईजना होइन, हायासी र सुजुकी। ओगावा पनि रहेछ, ओगावा पनि रहेछ, अर्को एकजनाले ओगावा भन्नु पर्यो।
हुन्छ सेन्से, ओगावा म भन्छु।
ए हुन्छ ल भन्नु। सुजुकी सान, एलिजा सान अनि सबिना सान, सबिना तपाईँ हो?
हजुर, म ओगावा भन्छु।
ओगावा भन्नु। अमृता सान चाहिँ अब के भन्नु? हायासी सान भन्नु त।
हाई सेन्से।
ज्या हाजिमे मास्यो।
林さん、ボーナスはいつできるんですか？
出るんですか？
出るんですか？
来週です。鈴木さんの会社は？
明日です。楽しみですね。
鈴木さんは何に使いますか？
まず新しい自転車を買って、それから旅行に行って。
貯金はしないんですか？
僕はあまり考えたことありませんね。
私は半分は貯金するつもりです。
半分も貯金するんですか？
いつかイギリスへ留学しようと思っているんです。
मेरो पालो हे 独身の人はいいですね。
ओगावा
全部自分のために使えて、私は家のローンを払って子供の教育のために貯金したらほとんど残りませんよ。残りませんよ。
ल सक्यो है। ल अब एकछिन है त। बोनस वा नानी नि चुखाइ मासका टपिकको नाम छ बोनस चाहिँ केमा प्रयोग गर्नुहुन्छ अरे। सुजुकी सानले भन्यो हायासी सान बोनस वा हायासी सान बोनस चाहिँ कहिले दिन्छ भनेर सोध्यो है कम्पनीले। अर्को हप्ता हो तपाईँको कम्पनीमा चाहिँ भनेर, ए भोलि हो, रमाइलो छ, रमाइलो छ है भन्यो। ए सुजुकी सान वा नानी
सेन्सेई बिस्तारै भनिदिनु न, नेपालीमा यसो बुझ्दै गर्नु भन।
सुजुकी सान चाहिँ केमा प्रयोग गर्नुहुन्छ भनेर सोध्यो। सुजुकीले भन्यो
अलिक बिस्तारै भनिदिनु न सेन्से, नेपालीबाट यसो बुझ्दै गर्नु भन, एक लाइन नबुझ्दै तीन लाइन पुऱ्याएको हुन्छ तपाईँ।